आजबाट चाहिँ म नेपाली भएँ। सो यति धेरै आवश्यक चाहिँ थिएन कि नागरिकता पासपोर्ट बनाइसकेपछि यो बनाउनु पर्छ भन्ने थिएन जरुरी। यो नेपालमा मात्रै अनेक थरी हुँदो रहेछ, कहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ भने।
वाउ वाउ, क्यामेरामा हेरेर नाच न। वाउ।
यो किन मधुरो आयो भने साथीहरू लाइट बल्नै बाँकी रहेछ प्रिज्मा स्टुडियोमा, हेर्नुहोस् यस्तो दामी छ।
ठिक छ, ठिक छ। आइफोनले खिच्यो होला, मिलिहाल्छ।
ल भाइ टक्क लाएर मेरो फोटो खिचिदिनु पऱ्यो, दुई भाइ बहिनी खिच्नु पऱ्यो।
ल
यो चाहिँ मेरो जानकी फ्यामिली भ्लग हो, तपाईँलाई स्वागत छ।
ल ल ल, धन्यवाद। दिदीको असाध्यै मिठो गीत अब रेकर्डिङ सकिया छ, चाँडै आउँछ, सबैले प्रतीक्षा गर्नु होला।
सरप्राइज!
कसले पठाइदिनु भयो?
मिना ठुलो मामुले, मेरो साथीले मिना ठुलो मामुले दिनुभएको।
साथी?
मिना ठुलो मामु मेरो साथी, मेरो दिदी।
दिदीकै साथ।
कति धेरै चक्लेट, चाइनाको चक्लेट। ल मिना ठुलो मामुलाई के भन्थ्यो ल भनिदेऊ यहाँबाट। धेरैचोटि तिमीलाई गिफ्ट लिएर आइदिनु भएको छ मिना ठुलो मामुले। यता हेरेर भन, यता हेरेर नमस्ते भन पहिला, यता हेरेर दुईवटा हात जोडेर
धन्यवाद मिना। नमस्ते मिना ठुलो।
माथि राख, माथि माथि के हुन्न।
नमस्ते मिना ठुलो।
चक्लेट खसो, चक्लेट खसो। पुरै लाइनमा छन् पछाडि मान्छेहरू राष्ट्रिय परिचय पत्र लिनलाई। शान्ता रानी परियारजी आउनुभयो हो।
नमस्कार।
ल त हेलो साथीहरू, झोरले सबैजनालाई जानकी फ्यामिली भ्लगमा एकदमै धेरै स्वागत गर्न चाहन्छु। र मलाई चाहिँ एकदमै ठिकठाक छ, हजुरहरूलाई के कस्तो छ होइन। आजको भ्लग चाहिँ प्रिज्मा स्टुडियोबाट स्टार्ट भएको छ, किनभने अस्तिको एरेन्ज चाहिँ मैले आज एरेन्ज लिएर यहाँ आएको थिएँ हतार हतार। अनि त्यसपछि बिहान भ्लग बनाउनु पाइनँ, हतार हतार भएर आएको यहाँनिर। यसपछि चाहिँ एउटा खाली रहेछ टाइम, नत्र भरे राति कि भोलि बिहान गाउनु पर्ने टाइम थियो। एकदमै प्याक छ नि त स्टुडियो, प्रिज्मा स्टुडियो धेरै पुरानो, मेरो पहिलो गीत पनि यहीँ रेकर्ड गरेको थिएँ। अनि यो स्टुडियो एकदम राम्रो छ, हाम्रो बाट अलिक टाढा भए पनि एकदम राम्रो छ यहाँको क्वालिटी। अनि यहाँ आएको थिएँ। अनि यहाँ चाहिँ आउन सक्छ बहिनी पालो भनेर पालो कुरेर बसिरहेको छु। भित्र बाजाहरू भइरहेछ भित्र, बाजाको टाइम चाहिँ यति बेला। अनि त्यसपछि चाहिँ मेरो पालो भनेर वेट गरेर बसिरहेको छु। कस्तो हुन्छ हेरौँ आजको मेरो तीज गीत रेकर्ड हुन्छ कि हुँदैन होइन। रेकर्ड भयो भने चाहिँ पक्का पनि अपलोड गर्छु भिडियो, नत्र भने अब कहिले हुन्छ त्यहिले गर्छु साथीहरू। सो यो स्टुडियोको टाइम लेख्ने ठाउँ यस्तो छ। यो चाहिँ अफिस हो स्टुडियोको, यहाँको अफिसको मान्छे चाहिँ तल जानुभएको छ अहिले। अनि रेकर्डिङ ठाउँ तल मिक्सिङ छ, चाहिँ बाहिर यस्तो छ। अनि यहाँनिर इन्सर्ट गर्ने, यतातिर रेकर्डिङ भइरहेछ। अनि रेकर्डिस्ट चाहिँ यताको रुममा रेकर्डिस्ट हुनुहुन्छ, यहाँ अनियर भइरहेछ। अनि यो हो यहाँ वेटिङ कक्ष यस्तो छ प्रिज्मा स्टुडियोको। यहाँ चाहिँ धेरै फिल्मी कामहरू हुन्छ, फिल्मको गीतहरूको। 3 बज्न लागेछ साथीहरू। यो हो प्रिज्मा स्टुडियो। वाइफाईको पासवर्ड सहित हामी चाहिँ यसरी बस्छौँ वेटिङमा। फाइनली आज अब मेरो तीजको गीत रेकर्ड हुन्छ कि हुँदैन। अनि म त यस्तो भोक लाग्यो, बिहान खाना नखाएर आएको है। अनि तनाव भयो कि हिजो एरेन्ज भएन कि हिजो भएन नि त। अनि त्यसपछि गएँ, त्यसपछि तल आएर एकछिन त्यो के भन्छ झोल तरकारी अनि परोठा खाएँ दुईवटा। अनि त्यसपछि आएँ। अनि यहाँ बसिरहेको छु। हिजो भ्लग बनाइनँ, अब त्यही पहिलाको भिडियोहरू हालिरहेको छु, के कस्तो लागिरहेछ होइन। लाइक कमेन्ट पनि गर्दै गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। घाँटी त त्यति राम्रो छैन, त्यही पनि प्रयास जारी छ मेरो। किप वाचिङ गाइज, हेर्दै गर्नुहोला। अहिले त्यहाँभित्र गएपछि देखाउँछु ल।
सेलाइले र अनि कृष्ण राई अग्लै राम्रै भएको छ।
हो ल फाइनली गाइजहरू गीत गाएर भ्याइयो, बल्ल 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 गाएर भ्याइयो। अब कस्तो छ भनेर बाँकी गएर सुनेर बल्ल थाहा हुन्छ। त्योभन्दा अगाडि चाहिँ फोटो खिच्नु पर्यो, भाइलाई बोलाउनु पर्यो। फोटो खिच्न बोलाएको छु। बल्ल बल्ल गाएर भए। उहाँ हुनुहुन्छ हाम्रो गोविन्द अनेक रेकर्डिस्ट सर्जक, एकदमै राम्रो हुनुहुन्छ प्रिज्मा स्टुडियोको के भन्छ हट्टाकट्टा।
ए ओहो, नमस्कार नमस्कार। दिदीको असाध्यै मौलिक मिठो नारीहरूको वेदनामा रहेको गीत हो।
तपाईँको गीत झन् मिठो लाग्यो, मैले सेयर पनि गरिदिएछु साथीहरूले कम्युनिटीमा हेर्नु होला उहाँको गीत बरिलै बरिलै के अरे त्यसको टाइटल यस्तै रहेछ छोरीलाई, यस्तो मिठो लाग्यो, घर घर सुन्छु, सुन्न पाइनँ।
Thank you दिदी, thank you, thank you. यस्तै रहेछ छोरीलाई।
अनि अब यहाँ कस्तो भयो, अब यहाँ फोटो सेसन गरौँ भनेर बोलाएकै भाइ, एउटा फोटो खिचिदिनु न, तिजको बेला खिचिदिनु पऱ्यो नि।
ल thank you दिदी।
ए लाइट बोल्नै बाँकी रहेछ। सो गाइज म चाहिँ स्टुडियोभित्र छिरिसकेँ, यहाँनिर प्र्याक्टिस गर्दैछु। त्यहाँनिर के बिग्रियो मेरो गाउँदा गाउँदै, त्यो भएर बाहिर गोविन्द भाइले बनाउँदै हुनुहुन्छ। यो प्रिज्मा स्टुडियोभित्रको ठाउँ हो। यस्तो छ, धेरै पुरानो स्टुडियो यो। मेरो फर्स्ट गीत पनि यहीँ रेकर्ड भएको थियो। यो चाहिँ पुरानो माइक अरे, अहिलेसम्म चेन्ज भएको छैन। अनि तपाईँहरू सबैजनाले हाम्रो जानकी फ्यामिली भ्लग चाहिँ हेर्दै गर्नुहोला साथीहरू। अब मैले यहाँ पुरै देखाउँछु यो प्रिज्मा स्टुडियोको सबै कुराहरू है त। किप वाचिङ। यो किन मधुरो आयो भने साथीहरू लाइट बल्नै बाँकी रहेछ प्रिज्मा स्टुडियोमा, हेर्नुहोस् यस्तो दामी छ।
ठिक छ, ठिक छ, आइफोनले खिच्यो ल, मिलिहाल्छ।
ल भाइ टक्क लाएर मेरो फोटो खिचिदिनु पऱ्यो, दुई भाइ बहिनी पनि खिच्नु पऱ्यो।
ल
यो चाहिँ मेरो जानकी फ्यामिली भ्लग हो, तपाईँलाई स्वागत छ।
ल ल ल, धन्यवाद दिदीको असाध्यै मिठो गीत अब रेकर्डिङ सकिया छ, चाँडै आउँछ, सबैले प्रतीक्षा गर्नुहोला।
Thank you. Govinda भाइको यो स्टेसन बस्ने ठाउँ, उहाँ रेकर्डिस्ट हुनुहुन्छ।
ल फेरि पनि नमस्कार है। दिदीको भोकललाई यसो हामीले रेकर्ड गरिसके पछाडि सुन्नलाई मिलाउँदैछौँ धेर थोर।
मिलाउँ कस्तो हुने हो थाहा छैन साथीहरू।
मिठो भएको छ।
बल्ल बल्ल गाएँ, कस्तो हुने हो, मिक्सिङ गर्ने बाँकी छ, बाजा हाल्ने बाँकी छ, तीज आइसक्यो होइन भाइ, त्यही भएर एकदमै ल।
त्यही त, तीज आइसक्यो।
हाम्रो गोविन्द अनेक भाइको पनि उहाँको आफ्नै गोविन्द अनेक आइडीबाट छ, सबजनाले गएर अनेक अनेक कमेन्ट गरिदिनु होला।
ल ल, सबैजनाले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। यो दिदीको भ्लग मार्फत चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
ओ धन्यवाद, एकदमै मिठो छ लय शब्द, मलाई त सुन्ने बित्तिकै मन पर्यो। अनि त्यसपछि आएर गायिकाहरू पनि बहुत राम्रो राम्रो राख्नु भएको छ, मोडलहरू राम्रो टिपिकल छ, टिपिकल साथीहरू सबैजनाले हेर्नु होला। अब यहाँ हाम्रो कामहरू हुँदैछ, अनि त्यसपछि हामी धेरै डिस्टर्ब नगरिकन जान्छौँ। धेरै धेरै धन्यवाद, एकदमै मिहिनेत गरिदिनु भयो दिदीको लागि।
Thank you दिदी।
तपाईँको गुण कहिले बिर्सिने छैन। फेरि फेरि अर्को गीतमा भेटौँला अब, बबाल गीतमा है।
हवस् हवस्, जानु दिदी।
ल जाऊँ, ल बाई। अब भोलि बाजा धागा टाइममा हालिदिनु दिदी गीतमा है।
हवस् हवस्।
ल बाई। शान्ता रानी परियारजी आउनुभयो हो,
नमस्कार नमस्कार।
ल तपाईँलाई पनि स्वागत छ। तपाईँ दुईचोटि देखिनुभयो मेरो भ्लगमा, फ्यामिली भ्लगमा। अनि के छ यहाँ तिजको गीत हो?
हजुर,
ल good luck, all the best. हाम्रो दिदीबहिनीको आएको कति राम्रो नाचेको आएको, अन्त मलाई आउँदैन लग लग मेरै मिले छैन, ओभर एक्साइटेड भएर म
म त फेरि कस्तो चञ्चली जस्तो देखेको क्या।
कति राम्रो भएको नि, कति राम्रो भएको कसम हो।
ओहो,
ल बाई बाई, ल बाई। हाम्रो यता अर्को भाइ पनि हुनुहुन्छ।
कहिले
बाँसुरी आउनु भएन,
कहाँ
ल गएँ ल, ल बाई,
आउनु भएन।
खाजा खान जानुभयो?
Good luck.
अँ।
ल
thank you.
साथीहरू, म चाहिँ आज यहाँ यो टोकन नम्बर राष्ट्रिय परिचय पत्र ल्याउन आएको। यस्तो नम्बर दिँदो रहेछ यहाँनिर राष्ट्रिय परिचय पत्र लिने ठाउँमा पुरै लाइन छ। आफ्नो टोकन नम्बर चाहिँ F316 छ, भर्खर C87सम्म पुगेछ मेरो चाहिँ। पुरै लाइनमा छन् पछाडि मान्छेहरू राष्ट्रिय परिचय पत्र लिनलाई। साथीहरू तपाईँहरू सबैजनालाई फेरि अर्को दिनको धेरै धेरै अर्को दिनको सुरुवात गर्दैछु भ्लग स्टार्ट चाहिँ। आज राष्ट्रिय परिचय पत्र बनाउनु गएको, कुर्दा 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 बुढो रिसले फायर भएर जानुभयो। म चाहिँ बल्ल बल्ल राष्ट्रिय परिचय पत्र लिएर आएँ, बल्ल नेपाली भएँ। अब तपाईँहरूलाई चाहिँ मैले ब्लुबेलमा जाँदैछु, अनि त्यहाँ गएर तपाईँहरूलाई मैले सबै देखाउँछु मेरो आइडी कार्ड होइन, के के भयो भनेर, किन ढिलो भयो भनेर हेर्दै गर्नु है त। म अहिले ट्याक्कै सञ्जयको अगाडि आएको छु। अनि स्कुटर पार्किङ गर्ने ठाउँ नपाएर मैले चाहिँ उमा के अरे बुढोसँग आएको, कुर्दा कुर्दा थाक्यो भनेर जानुभयो के। त्यही भएर साथीहरू यस्तो घाम लगाइरहेछ, पुरै म चिन्नै नचिनिने गरेर हिँडिरहेको छु सञ्जयको अगाडि। अनि आजको गरेर 2 दिनको भ्लग आउँछ है गाइज, हेर्दै गर्नु ल।
Keep watching. यस्तो घाम चर्केछ, अघि पानी पर्यो, अहिले फेरि पुरै घाम लाग्यो। सो फाइनल्ली गाइज यतिखेर म चाहिँ घरमा आइसकेँ होइन। यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, हतार हतार भयो। अनि त्यो भएर चाहिँ म यो राष्ट्रिय परिचय पत्र लिएर आएँ। आजबाट चाहिँ म नेपाली भएँ। सो यति धेरै आवश्यक चाहिँ थिएन कि नागरिकता पासपोर्ट बनाइसकेपछि यो बनाउनु पर्छ भन्ने थिएन जरुरी। यो नेपालमा मात्रै अनेक थरी हुँदो रहेछ, कहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ भने जस्तै नेपालमा मात्रै हुँदो रहेछ। अनि त्यसपछि लिएर आएपछि मैले चाहिँ हतार हतार मिना दिदीलाई भेट्नु थियो साथीहरू। मिना दिदीलाई भेटेँ एकदम छिटो मिठो। अनि मिना दिदीले चाहिँ मलाई एउटा कोसेली लिएर आउनु भएको रहेछ। दिदी चाहिँ उहाँ चाइना घुम्न जानुभएको थियो। अनि दिदीसँग एकछिन भेटघाट गरेँ अनि खाजा खाएर भ्लग बनाउनै बिर्सेछु कि गफै गफमा दिदी बहिनीको। अनि त्यसपछि आएँ म घरमा आएपछि नानीलाई लिएर आएँ होइन। अनि नानीले यस्तो राम्रो डान्स देखाउँछु मामु भन्दै हुनुहुन्छ। म चाहिँ फाइनली आजदेखि नेपाली भएँ साथीहरू। अब सानीले डान्स देखाउने रे, ल हेर्नुहोस् है त मेरो छोरीको डान्स हेर्नुहोस् है गाइजहरू। ल पहिला यहाँ नमस्ते गर सबैजनालाई। ल
नमस्ते झोले, it's me Deepika Thapa.
अलि ओह्राएर हेर भन न।
नमस्ते।
छोरीले डान्स गर्ने रे, डान्स गरेपछि म सरप्राइज एउटा गिफ्ट दिन्छु।
यो डान्स क्लासको
डान्स क्लासको ल सानी सानी अब welcome,
Welcome to our channel.
नमस्ते गर साथीहरूलाई।
नमस्ते झोले, it's me Deepika Thapa from class 1 Orchid. अब चाहिँ म डान्स गर्न लागेको।
ल डान्स गर त ल। वा कस्तो राम्रो, आँखा चिम्म गर, म तिमीलाई एउटा गिफ्ट दिन्छु। आँखा चिम्म गर है। मेरो छोरीलाई म एउटा गिफ्ट दिन्छु साथीहरू। यता आएर बस, ल ल ल, यता सोफामा आएर बस, सोफामा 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 सोफामा। सरप्राइज!
कसले पठाइदिनु भयो?
मिना ठुलो मामुले, मेरो साथीले, मिना ठुलो मामुले दिनुभएको।
साथी?
मिना ठुलो मामु मेरो साथी, मेरो दिदी।
दिदीकै साथी,
कति धेरै चक्लेट, चाइनाको चक्लेट। ल मिना ठुलो मामुलाई के भन्छु ल भनिदेऊ यहाँबाट। धेरैचोटि तिमीलाई गिफ्ट लिएर आइदिनु भएको छ मिना ठुलो मामुले। यता हेरेर भन, यता हेरेर नमस्ते भन पहिला, यता हेरेर दुईटा हात जोडेर
धन्यवाद मिना। नमस्ते नमस्ते मिना ठुलो मामु।
माथि राख, माथि माथि, के हुन्न।
नमस्ते मिना ठुलो
चक्लेट खसो, चक्लेट खसो। यो चाइनाको चक्लेट है क्या
नमस्ते मिना ठुलो मामु, यो चक्लेट ल्याउनको लागि धन्यवाद। म पनि अर्कोचोटि हजुरलाई गिफ्ट दिन्छु।
हो। अनि अर्को के रहेछ देखाउ त खै मेरो छोरीलाई के पठाइदिनु, के ल्याइदिनु भएको छ मिना दिदीले?
मिना दिदी
मेरो दिदी हो नि त खै। वाउ कस्तो राम्रो सो स्विट। त्यहाँ खै त्यो माथि सोफामा जाऊ त। ओ my god, oh my god, one piece. कति नामले, कति नाम। यता हेर त, यता हेर न, हो त्यहाँ। ओ my God, कति नामले, कति नामले मेरो छोरी त। ल त्यहाँबाट नमस्ते गर मिना ठुलो thank you भन।
Thank you. नमस्ते ठुलो मामु,
तपाईँले मलाई यति राम्रो गिफ्टहरू ल्याइदिनु भएको छ, दुईचोटि भयो।
तपाईँले मलाई कति धेरै गिफ्ट ल्याइदिनु भएको छ, दुईचोटि भयो।
Thank you so much हजुरलाई। ल यो पनि समाउ त, म त्यहाँ एउटा फोटो खिचिदिन्छु। ल थम्बनेलको लागि त्यहाँ समाउ। हो
ए भएको छैन, यो लाएको
ल ए ल बस बस भयो। ल मिना ठुलो मामुले एकचोटि थाइल्यान्ड जाँदा पनि ल्याइदिनु भएको थियो मिना ठुलो मामुले। म खाम एउटा, एउटा मलाई देऊ न।
नै।
मिना दिदीले एकचोटि थाइल्यान्ड जाँदा पनि ल्याइदिनु भएको थियो मेरो छोरीलाई गिफ्ट।
आज फेरि चाइनाबाट लिएर आउनुभएको गिफ्ट ल्याइदिनु भयो मेरो छोरीलाई।
नदिनु, नदिन्छु अहिले।
Thank you so much दिदी। कस्तो खुसी छौ सानो? यता हेर न ल, मेरो ठुलो मामीलाई चुप्पा देऊ न उता, यता मम्मीलाई। अनि thank you so much Mina दिदी, धेरै धेरै धन्यवाद। मेरो छोरीलाई नि आफ्नै छोरी जस्तो गरेर माया गरेर गिफ्टहरू ल्याइदिइरहनुहुन्छ। एकदमै धेरै खुसी लाग्यो हजुरलाई यति धेरै गिफ्ट दिनुभएकोमा। छोरी पनि एकदमै धेरै ह्याप्पी छिन्। हजुरलाई धेरै धेरैचोटि धन्यवाद पनि भनिसकिन्। र मेरो सम्पूर्ण फ्यानहरूलाई पनि यो भन्न चाहन्छु, अब केही दिनपछि हामी मिना दिदी र म सँगै आउनेछौँ भ्लगमा। अहिले चाहिँ हामी बिजी बिजी भयौँ होइन, तीज पनि लागिरहेको। त्यो भएर साथीहरू मेरो 2 दिनको जोडेको भ्लग यति भएको छ। आजको भ्लग जे जस्तो मानेर भए पनि हजुरहरूले हेरिदिनु होला। र मैले अस्ति भ्लग हाल्न पाइनँ, I'm so sorry. अस्ति होइन हिजो, खोल्ता हेरिदियो त मामुलाई, म यहाँ भ्लग बनाइरहेको छु। अनि माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। र हाम्रो फ्यामिलीलाई माया गरिदिनु होला सबैजनाले, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। होइन त सानो
मम्मी यो छ नि, यो पनि खाने हो।
खानुहुन्न त्यस्तो प्लास्टिक खानु कसले भनेको?
हो हो के हो, खानु न।
त्यस ब्याड हुन्छ, यहाँ क्यामेरा खिचिरहेको छ थाहा छ कि नै?
हो साथीहरू, यो खानु मिल्छ है?
त्यो ब्याड हो कि त्यस्तो खाना हुन्न मामुले भनेको किन भनेको?
हो के
त्यस्तो खानु हुँदैन। खै त लु,
हो भनिरहेको साथीहरूले खानुहुन्छ।
कसले भन्यो तिमीलाई यो खाना हुन्छ भनेर?
आमालाई सोध्नु न, सिनियरलाई सोध्नु न।
रेली ले
पत्याउनै हुन्न।
मिठो रहेछ साथीहरू। Thank you Mina दिदी।
Thank you Mina ठुलो मामु।
कस्तो छ
मलाई त प्लास्टिक मन पर्छ।
प्लास्टिक खानु हुन्न?
ए हो कि खायो पछि गइहाल्छ। है मिना ठुलो मामु,
ल साथीहरूलाई के भन्न चाहन्छौ? हाम्रो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अब हाम्रो भिडियो हेर्दै गर्नु होला। अब एकछिनपछि हामीहरू के खानु
आज त अब यहीँ इन्डिङ गर्ने कि भिडियो यहीँ इन्ड गर्ने कि अब भोलि बनाउने?
नै अब चाहिँ हामीहरू चाउचाउ खान्छौँ
आज ढिलो भइसक्यो, अब भोलि खाने।
न।
हस्,
हामीहरू चाहिँ भात खाएको भिडियो बनाउँछु मैले। अब हेर्दै गर्नु होला, मेरो भात पकाउनुहुन्छ। Bye, keep watching.
Thank you so much गाइजहरू, thanks for watching, lots of love, good night. भन न के भन्छौ, भन न के भन्छौ?